सबैजनालाई जय मसीह। र साँच्चै हामी कहिलेकाहीँ भावुक पनि हुन्छौँ, इमोसनल हुन्छौँ। हामी शरीरमा छौँ अनि साँच्चै अहिले जे कुराहरू हामी सुन्यौँ, रोशनले भन्नुभयो, परमेश्वरलाई धन्यवाद होस्। हामी सबैजना पुराना कुराहरूलाई बिर्सिन्छौँ र हामी नयाँ हुन्छौँ। आमेन। 2025 को अन्तिम शनिबार गर्दैछौँ आज, र अर्को हामी नयाँ 2026 को नयाँ सङ्गति हामी सुरु गर्नेछौँ। अनि सबै कुरा परमेश्वरले हामीलाई नयाँ बनाउनुहुन्छ। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा लेखिएको छ कि के लेखिएको छ हामीलाई थाहा छ, होइन? अनि ख्रिस्ट येशूमा हुनेहरू चाहिँ सबैजना नयाँ छन्। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितिगएको छ, हेर नयाँ आएको छ भनेर त्यहाँ लेखिएको छ। यसकारण हामी बिचमा कहिलेकाहीँ समस्या नहुने भन्ने होइन। अस्ति हामीले भनेका थियौँ, हामीले धेरैचोटि भनेका पनि छौँ कि हामी सबै के हौँ? पापी मानिसहरू हौँ। पापीहरूको एउटा अड्डा हो यो। र राम्रो सत्य, राम्रो पक्ष चाहिँ के हो भने पापी हुँदा हुँदै पनि हामी चाहिँ एकले अर्कालाई बुझ्न सक्छौँ। अरू मानिसहरूले त्यसरी नबुझ्लान्, तर हामी एकले अर्कालाई बुझ्न सक्छौँ, एकले अर्कालाई स्वीकार गर्न सक्छौँ, एकले अर्कालाई क्षमा दिन सक्छौँ, एकले अर्कासँग हामी मिलेर बस्न सक्छौँ। अनि हामी चाहिँ त्यो परिवारका सदस्यहरू हौँ, किनभने हाम्रो प्रभु येशू ख्रीष्टले कहिल्यै पनि बदला लिनु भएन। हाम्रो प्रभु येशू ख्रीष्टले कहिल्यै पनि, कहिल्यै पनि औँलो ठड्याउनु भएन। उहाँलाई औँलो ठडाइयो, तर उहाँले कहिले पनि फर्काउनु भएन। त्यसकारण सहनुभयो। अनि हामी सहन्छौँ, एकअर्कालाई स्वीकार गर्छौँ, अनि हामी एकअर्काद्वारा चाहिँ सिक्छौँ, हामी एकअर्काद्वारा बलियो हुन्छौँ, अनि यसरी नै हामी चाहिँ अगाडि बढ्दछौँ। र साँच्चै नै धेरै धन्यवाद छ। हाम्रो मनमा केही छैन, होइन? हामी एकअर्कालाई त्यस्तो परेको पनि कहिलेकाहीँ बोलीको कुराले, कहिलेकाहीँ जिब्रो हो, होइन? यो जिब्रोलाई सम्हाल्न गाह्रो हुन्छ। यो जिब्रोले केही कुराहरू निकालिहाल्यो भने, कहिलेकाहीँ हाम्रो आँखाको एक्सप्रेसनहरू, आँखाले त्यस्तो देखाइदियो भने, कहिलेकाहीँ हाम्रो बोलीले यो, होइन, बोलीले त्यस्तो गर्यो भने, कहिलेकाहीँ हाम्रो एक्सनले पनि, होइन, त्यस्तो गर्यो भने त पनि हामी चाहिँ यी सबै कुरालाई बिर्सेर हामी चाहिँ एकअर्कामा केही भएकै छैन जस्तो गरेर अगाडि बढ्न सक्छौँ। आमेन। क्रिसमस चाहिँ सकियो यसपालिलाई, तर ख्रिस्ट येशू चाहिँ हामीसँग सधैँ हुनुहुन्छ। क्रिसमस त सकियो, तर ख्रिस्ट येशू चाहिँ तपाईँ र मसँग सधैँ हुनुहुन्छ, किनभने उहाँले हामीलाई कहिल्यै नछोड्ने र कहिल्यै नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। चाहे हामी जहाँसुकै हौँ, जहाँसुकै हौँ, हामी जस्तोसुकै अवस्थामा हौँ। कतिचोटि हामीलाई लाग्छ, जब हामी सङ्कटबाट भएर गएका हुन्छौँ, जब हामी अप्ठ्यारोबाट भएर गएका हुन्छौँ, जब हामी कोही नभएको जस्तो भएर सबैतिरबाट तिरस्कृत भएर गइरहेका हुन्छौँ, अन्त त्यस्तो बेलाहरूमा चाहिँ, त्यस्तो समयहरूमा चाहिँ प्रियहरू के हुन्छ थाहा छ? हामीलाई कोही छैन, मेरो कोही नै छैन, त्यस्तो भएर हामी तोडिन्छौँ। तर ख्रिस्ट येशू तपाईँ र मसँग सधैँभरि हुनुहुन्छ, सधैँ हुनुहुन्छ। त्यसकारण क्रिसमस सकियो, केही छैन, तर ख्रिस्ट येशू चाहिँ तपाईँ र मसँग हुनुहुन्छ। हामीले कहिले बिर्सिनु हुँदैन। प्रभु हाम्रो साथमा हुनुहुन्छ। कोही नभए तापनि, आमाले मलाई त्यागे तापनि, बाबाले मलाई त्यागे तापनि, म येशूको पछि हिँड्न लागेँ, म फर्कदिनँ, म फर्कदिनँ, किनभने उहाँले मलाई हत्केलामा खोपेर राख्नु भएको छ। एउटी आमाले एउटा बच्चालाई बिर्सिन सक्छ, तर उहाँले मलाई बिर्सिनुहुन्न, हामीलाई बिर्सिनुहुन्न। यो वचनहरू चाहिँ त प्रतिज्ञासहितको वचनहरू चाहिँ बाइबलमा छ। र भर्खरै रोशन सरले पढेकै खण्डमा हामीले हेर्ने हो भने यशैया 43 अध्यायमा त्यो कुरा छ कि उहाँले हामीलाई आगोबाट भएर जाँदा, पानीबाट भएर जाँदा पनि सम्हाल्नुहुन्छ। त्यही यशैयाको 49 अध्यायमा छ, उहाँले हामीलाई सम्हाल्नुहुन्छ, उहाँले हामीलाई छोड्नुहुन्न, त्याग्नुहुन्न भन्ने कुराहरू। अनि बाइबलभरि नै छ प्रियहरू। यसै कारण हामी परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन सक्छौँ उहाँको प्रतिज्ञाको लागि। र आउनुहोस्, हामी रोमी 12 अध्याय पल्टाउँ। रोमी 12 अध्यायको 2 पदलाई उहाँले पनि मेन्सन गर्नुभएको थियो कि हामी रोमीकै पुस्तक 12 अध्यायबाट आज हेर्नेछौँ। रोमीको किताबै बाइबलमा हिरा हो, हिरा हो। अनि यो 12 अध्याय, अझ रोमी 12 अध्याय हिराभित्रको पनि त्यो हिरा हो है। अनि यहाँ धेरै राम्रो कुराहरू लेखिएको छ जो हाम्रो निम्ति हो। यसकारण भाइहरू हो, परमेश्वरको कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो। है, कति मिठो कुराहरू पावलले यहाँ रोमको मण्डलीलाई यसरी पवित्र आत्माको प्रेरणाद्वारा, अभिषेकद्वारा लेख्दै हुनुहुन्छ। यसकारण भाइहरू, यो भाइ भन्ने शब्द बाइबलमा हामीलाई थाहा छ कि विश्वासीहरूलाई प्रयोग गरिएको। त्यसैले यसकारण विश्वासीहरू हो, परमेश्वरको कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदियो, यही तिमीहरूको उचित सेवा हो। उचित सेवा चाहिँ परमेश्वरलाई मनपर्ने गरी हाम्रो जीवन बलिदान गर्ने कुरा। अनि हामी चाहिँ त्यत्तिकै बलिदान, हामी बलिदान चढाउने प्रथाबाट आएका हौँ। विभिन्न खालका बलिहरू, हामी पशु बलिहरू अनि कतिचोटि चाहिँ काम नलाग्ने बलिहरू चढाउने मान्छेहरू हौँ। तर जिउँदो बलिको माग यहाँ गर्दै हुनुहुन्छ है, जिउँदो बलिको रूपमा अरे। हामी चाहिँ जिउँदो बलिको रूपमा हामीले चाहिँ परमेश्वरलाई दिनुपर्ने जुन प्रकारको आदर छ, जुन प्रकारको महिमा छ, त्यो चाहिँ हामीले सारा तन मनले गरेको परमेश्वर चाहनुहुन्छ र जिउँदो बलिदानको रूपमा चढाइदियो, यही तिमीहरूको उचित सेवा हो, उचित सेवा हो। त्यसपछि दोस्रो पदमा यस संसारसित एक नासे नहो, यसलाई मेटोमोर्फोस भन्ने शब्द प्रयोग गरिएको छ। यस संसारसित एकै नासे नहो भनेको मतलब त्यस्तै नहो जसरी आर्मी पुलिसहरूले तालिम लिँदाखेरि लेफ्ट राइट गर्दाखेरि जुन प्रकारको कुरा हुन्छ नि, एउटा जुन उनीहरूको त्यो देखिनुपर्ने कुरा हुन्छ, खुट्टाको ब्यालेन्स जस्तो हुन्छ, त्यस्तो टाइपको गरी तिमीहरू संसारसँग होइन, किनभने संसार तिमीहरूको लागि संसार मरेको छ होइन, हामी संसारको लेखी मरेका छौँ। अनि त्यो संसारको पाइला, संसारको चाल, संसारको तौर तरिका अनुसार हामी विश्वासीहरू हिँड्दैनौँ, हामी जिउँदैनौँ, हामी सोच्दैनौँ। त्यसैले पावलले लेख्दैछन्, ए संसारसित एक नासे नहो, तर परमेश्वरको असल, हेर्नुहोस् त शब्दहरू, असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ, तिमीहरू बदली हुँदै जाऊ। हो, हामीले नयाँ सुरुवातको कुरा अहिले भर्खरै सुन्यौँ कि नयाँ सुरुवात होइन, दुःख, निराशपनाहरू, एक्लोपनहरू, कति कुराहरूलाई हामीले छोडिदियौँ, कति कुराहरूलाई हामीले समाइरहनु पर्ने कुरा छन्, कति कुराहरू हामीले छोडिदिनु पर्ने कुराहरू हुन्छन् होइन। अनि त्यसो भएको भएर चाहिँ हामी नयाँ मानिसहरू, हामी हरेक दिन नयाँ हुने मानिसहरू, हामी नयाँ बन्दै बन्दै अझै सिद्धताको लक्ष्यतर्फ हामी बढिरहेका छौँ। हाम्रो गोल चाहिँ के हो भनेदेखि हामी सिद्धतातर्फ, हामी एकदमै पवित्रतातर्फ, एकदम हामी चाहिँ त्यो लक्ष्यतर्फ हामी अगाडि बढ्ने मानिसहरू हौँ, न कि हामी हिजोभन्दा आज, आजभन्दा भोलि चाहिँ तलतिर, त्यस्तो खालको होइन। त्यसैले यहाँ भन्न खोजेको कुरा चाहिँ नयाँ हुवाईद्वारा अब परमेश्वरको सिद्ध इच्छालाई होइन हामीले जान्नको निम्ति, थाहा पाउनको निम्ति नयाँ हुवाईद्वारा, मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। यहाँ बाहिरी लुगाको नयाँपन होइन, यहाँ होइन कुनै कुरा होइन, तर भित्री नयाँ, हाम्रो सोच विचारमा नयाँ, हाम्रो हृदयहरूमा होइन नयाँ तरिकाले हामी चाहिँ यसरी परमेश्वरको सिद्ध इच्छा थाहा पाउनलाई चाहिँ बदली हुँदै जाने कुराहरू पावलले गर्दैछन्। त्यसपछि 3 पदमा भन्छन्, किनकि मलाई दिएको अनुग्रहद्वारा तिमीहरूको बीचमा भएको हरेक मानिसलाई म भन्दछु, हरेक मानिसलाई म भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच। कहिलेकाहीँ आफ्नो विषयमा यति सोच्न थाल्छौँ कि हामी यति सोच्छौँ, यति सोच्छौँ, अनि हामी यो सोचाइले हामीलाई घमण्डी बनाउँछ। म यो खालको व्यक्ति हुँ होइन, म यो खालको परिवारको मानिस हुँ, म यो खानदानबाट आएको हुँ, अर्थात् म पढे लेखेको हुँ, अर्थात् म शारीरिक रूपमा, फिजिकल रूपमा अत्यन्तै सामर्थ्य शक्तिशाली छु, म दुई चारजना मेरो लागि केही पनि होइन, होइन, म खेलेको मानिस हुँ, म जानेको मानिस हुँ भन्ने खालको पनि हुनसक्छ। तर बाइबलले भन्छ यर्मियाको पुस्तकमा, कोरिन्थीको पुस्तकमा कि कसैले बलमा होला, कसैले धनमा होला, कसैले बुद्धिमा होला, घमण्ड गर्ला, गर्व गर्ला, तर त्यो केही पनि होइन। तर गर्व गर्नेले चाहिँ म परमप्रभुलाई जान्दछु, चिन्दछु र उहाँ नै सबथोक हुनुहुन्छ भनेर गर्व गरेकोमा म प्रसन्न हुन्छु भनेर लेखिएको छ। यसकारण यहाँ याद गर्नुहोस् त कि 3 पदमा भन्नु खोज्छ, मलाई दिएको अनुग्रहद्वारा तिमीहरूको बीचमा भएको हरेक मानिसलाई म भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच। धेरै सोच नसोच आफ्नो विषय, धेरै नसोच आफ्नो विषयमा, बरु ख्रिस्टको विषयमा सोच, बरु अर्काको विषयमा सोच कि यो भाइलाई, यो दाइलाई, यो दिदीलाई, यो बहिनीलाई, यो आमालाई प्रभु येशूको बारेमा बताउन पाएँ भने, प्रभु येशूको प्रेमले प्रेम गर्न सके भने सायद केही त हुन्छ भनेर हामीले चाहिँ यो तरिकाले सोच्ने, तर आफ्नै विषयमा बढी सोच्ने होइन। जति सोच्नुपर्छ त्योभन्दा बढी नसोच, तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोच। सबैलाई बाँडिदिनु भएको छ उहाँले, विभिन्न वरदानहरू दिनुभएको छ उहाँले। त्यसकारण हामी एक अर्कामा सबै महत्त्वपूर्ण छौँ। 4 पदले भन्छ, किनकि जसरी एउटा शरीरमा हाम्रा धेरै अङ्गहरू छन् अनि सबै अङ्गहरूको एकै प्रकारको काम छैन, सबै अङ्गको एउटै काम छैन। हातले चाहिँ म खाइदिन्न भन्यो भने के हुन्छ? पुरै शरीरलाई गाह्रो पर्छ।
अनि यही हातै चल्दैन फेरि, होइन? अनि खुट्टाले चाहिँ म हिँड्दिनँ, ए म हिँडेर मैले काम गरेर अनि त मुख चाहिँ स्वादिलो तरिकाले खान्छस् होइन भनेर खुट्टाले म काम गर्ने, हातले म काम गर्ने मरिमरि, अनि त मुख चाहिँ बडो जिब्रो फड्काएर त खाने भनेर हात र खुट्टाले बस्थ्यो, चुप लाग्यो भने के हुन्छ थाहा छ? लास्टमा त्यही हात र खुट्टै गल्छ, मुख गल्दैन। भनेपछि हेर्नुहोस् त, परमेश्वरले हामीहरूलाई कस्तो सुन्दर तरिकाले बनाउनु भएको छ, कति मिलाएर बनाउनु भएको छ, जे जे चाहिने त्यही चिज दिनुभएको छ। भनेपछि मण्डलीमा पनि तपाईँ र मलाई पनि यही हो कि जसरी एउटा शरीरमा हाम्रा धेरै अङ्गहरू छन् अनि सबै अङ्गहरूको एकै प्रकारको काम छैन, उसरी नै हामी धेरै भएर पनि ख्रिस्टमा एउटै शरीर हौँ। हामी धेरै भएर पनि एउटै शरीर हौँ। आज ठ्याक्कै यही विषय भन्ने छैन, यहाँ जम्मै विषय आइरहेछ, नयाँ हुने कुरा पनि आएछ, अनि हामी चाहिँ ख्रिस्टका शरीरका अङ्गहरू भन्ने पनि आएको छ। धेरै कुरा, अझै धेरै विषय आउँदै जान्छ, हेर्दै जानु होला, सुन्दै जानु होला कि हामी मण्डलीमा पनि विभिन्न अङ्गहरू छन्। अनि मैले त्यही गर्न सकिनँ भनेर हामी कहिले पनि, म हात हुन सकिनँ भनेर खुट्टाले गुनासो गर्ने त, म आँखा हुन सकिनँ भनेर कानले गुनासो गर्ने त होइन, मैले त सुँघ्नै पाएन, यो नाकले कस्तो सुँघेर बाखना लिन्छ, के गर्नु भनेर अर्को अङ्गले चित्त दुखाउने त होइन नि। यी सबैको सुन्दरता छ, यी सबैको काम छ, अनि सबैबाट चाहिँ एउटा पूर्ण शरीर भएको छ। हामी सबै यस्तै छौँ, हामी सबै महत्त्वपूर्ण छौँ, कोही पनि कमजोर छैनौँ, कोही पनि कमसल छैनौँ। शरीरमा भनेको होइन, शरीरमा कमजोर हौला, तर याद गर्नुहोस् त, हामी ख्रिस्टको आँखामा सबैजना बहुमूल्य छौँ, हामी सबैजना तन्दुरुस्त छौँ, हामी सबै मिलेर ख्रिस्टको शरीर निर्माण भएको छ। आमेन। ख्रिस्टको शरीर। त्यसकारण कसैले कसैलाई कमजोर नठान्नु, कमसल नठान्नु आफूलाई। 5 पदमा सबै अङ्गहरूको एकै प्रकारको काम छैन। अन्तिममा उसरी नै हामी धेरै भएर पनि ख्रिस्टमा एउटै शरीर हौँ र हरेक एक अर्काका अङ्ग हौँ। तब हामीलाई दिएको अनुग्रह अनुसार हामीले बेग्ला बेग्लै किसिमका दानहरू पाएका छौँ। भविष्यवाणीको दान हो भने विश्वासको मात्रा अनुसार भविष्यवाणी गरौँ। कसैलाई भविष्यवाणीको दान हुन्छ, यसको मतलब परमेश्वरको वचनबाट मानिसहरूलाई उत्साह दिने। हेर्नुहोस् त, परमेश्वरको वचनमा एक समय त भविष्यवाणीको दान थियो, वचन पूर्ण रूपमा थिएन, अनि परमेश्वर मान्छेद्वारा बोल्नुहुन्थ्यो र भविष्यवाणी आउँथ्यो। येशू जन्मिनुहुन्छ भनेर भविष्यवाणी आयो, विभिन्न यस्तो भयो। अनि त्यसलाई एक समय त्यसरी भविष्यवाणी थियो। अब अहिले भविष्यवाणीको पुस्तक हामीसँग भएपछि अहिले पनि कोही कोही मान्छेले परमेश्वरको वचनमा यस्तो लेखेको छ बहिनी भाइ भनेर भविष्यवाणीका वचनहरूद्वारा मानिसहरूलाई उत्साह दिने गर्दछ। अनि त्यो हो भने त्यही अनुसार गरौँ। अथवा सेवाको हो भने 7 पदमा सेवाको हो भने सेवामा लागिरहौँ। सेवा गर्ने हुन्छ कतिजनाको होइन, सेवामा लागिरहौँ। अनि त्यस पछाडि 7 पदकै अन्तिममा अथवा जसले सिकाउँछ ऊ सिकाउनमा लागिरहोस्। 8 पद अथवा जसले अर्ती दिन्छ ऊ अर्ती दिनमा लागिरहोस्। जसले दिन्छ उसले मन खोलेर दियोस्। जसले अगुवाई गर्छ उसले यत्नसित गरोस्। जसले कृपा देखाउँछ उसले हर्षसित देखाओस्। कृपा देखाउन खोज्छ, दया देखाउन खोज्छ, तर चित्त दुखाएर के गर्ने? हर्ष साथ, खुसी साथ। अनि कोरिन्थीकै पुस्तकमा पनि खुसी साथ, हर्ष साथ गर्नेलाई परमेश्वरले आशिष दिनुहुन्छ। यहाँ हेर्नुहोस् त, फरक फरक कुराहरू गरिएको छ। जसले जे जे गर्दा उसलाई एकदम कम्फर्ट हुन्छ, एकदम आनन्द हुन्छ, त्यो चाहिँ उसको वरदान हो। त्यो चाहिँ परमेश्वरले त्यही गर्नको लागि राखिएको। कसैलाई मन खोलेर दिन मन लाग्छ, ओहो, अनि अर्कोले मन खोलेर दिन सकेन भनेर त्यसो मैले त दिनै सकिनँ भनेर त्यो गर्नु पर्दैन। सायद उसको त्यो गर्ने होइन होला, होइन, उसले अर्को गर्न सक्छ होला। अनि यसरी चाहिँ कसैले सिकाउँछ होला, विभिन्न छ यहाँ, विभिन्न विभिन्न कुराहरू गरिएको छ। अझै हामी कोरिन्थीको 12 अध्यायमा जान्छौँ भने त्यहाँ धेरै कुरा गरिएको छ। रोमीको 12मा जस्तै पहिलो कोरिन्थी 12मा जान्छौँ भने झन् धेरै कुराहरू गरिएको छ। यसरी चाहिँ हामी गर्न सक्छौँ। त्यस पछाडि 9 पददेखि हामी 21 पदलाई पनि पढेर लगभग सिद्ध्याउँछौँ। 9 पद क्रिस्चियन आचार र व्यवहार लेखिएको छ यहाँ पनि। प्रेम निष्कपट होस्। प्रेम कस्तो होस्? निष्कपट होस्। कपटको प्रेम के काम? येशू ख्रीष्टले हामीलाई, परमेश्वरले हामीलाई कपट बिनाको प्रेम, निशर्त प्रेम, अगापे प्रेम गर्नुभयो। अन्त त्यो त हामी गर्न सक्दैनौँ, अगापे त हामीबाट हुँदैन। हामीसँग त फिलियो छ, हामीसँग त स्टोर्गे छ, हामीसँग इरोस प्रेमहरू छन्। तर पनि हामी परमेश्वरको सन्तान भएको कारणले केही अगापेको छिटाहरू हामीमा हुन्छ। किन हामीमा ती कुराहरू पनि हामी निशर्त प्रेम गर्न सक्छौँ, होइन? हामी निष्कपट प्रेम गर्न सक्छौँ। खराब कुरालाई घृणा गर। हेर्नुहोस् त, प्रेमले चाहिँ खराब कुरालाई जहिले पनि घृणा गर्छ। त्यसैले खराब कुरालाई घृणा गर, जुन कुरा असल छ त्यसमा टाँसी बस, अर्थात् लागि बस, असलमा चाहिँ लागि बस, टाँसिएर बस। 10 पद, भातृ प्रेमले एकअर्कालाई कोमलतापूर्वक माया गर। भातृ प्रेमले एक अर्कालाई, कोमलतापूर्वक माया गर, आदर गर्नमा एउटाले अर्कालाई उछिन, आदर गर्नमा उछिन। मैले कसरी अर्को मानिसलाई उचाल्न सक्छु, आदर गरेर म उछिन्न सक्छु, यसमा कम्पिटिसन गरौँ के, यसमा कम्पिटिसन गरौँ, नचाहिने कुरामा होइन, चाहिने कुरा, यो असल कुरा जो चाहिँ। अनि फिलिपी 2:2 र 3 हुनसक्छ, अहिले हामीले नहेरे पनि त्यहाँ पनि लेखिएको छ कि एकले अर्कालाई श्रेष्ठ ठान, एकले अर्कालाई श्रेष्ठ ठान। जहिले पनि हाम्रो प्रभु येशू ख्रीष्टको सिद्धान्त चाहिँ यही थियो कि श्रेष्ठ ठान्ने, आफू होच्याउने। बत्तिसमा दिने यूहन्नाको पनि त्यही सोच थियो। उनले भन्छन्, येशू ख्रीष्टभन्दा अगाडि आए तापनि उनले भन्छन्, म पछि आउनुहुनेको म जुत्ताको फिता खोल्न लायकको छैन। अनि जब आएर चेलाहरूले उनलाई सोध्छन्, के तपाईँ नै हो त मुक्ति दिने हामीलाई, तपाईँ नै भन्दा होइन होइन, म होइन भन्छ, मै हो नि हौ केटा हो भनेर गफ लगाइदियो भने हुन्थ्यो होला सायद, जे हो त्यही भने। त्यस पछाडि जब येशू ख्रीष्टलाई देखे, अनि देखिसके पछाडि यूहन्नाले भन्छन्, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा, यूहन्ना 1 अध्यायको 29 पदमा। फेरि अर्को ठाउँमा अलि अगाडि गएर भन्छन्, हेर उहाँलाई हेर, उहाँ नै हो परमेश्वरको थुमा, मलाई होइन उहाँलाई हेर। यो चाहिँ थियो उनको नम्रता, यो चाहिँ थियो श्रेष्ठ ठान्ने उनको तरिका। त्यसकारण प्रियहरू, हामी पनि यसरी नै श्रेष्ठ ठान्न सक्छौँ। उछिन भन्ने शब्द यहाँ प्रयोग गरिएको छैन, आदर गर्नमा एउटाले अर्कालाई उछिन, आदर, जहाँ आदर गर्छौँ, जब हामी अर्को व्यक्तिलाई उचाल्छौँ, हामी त्यसै उचालिन्छौँ। ख्रीष्ट येशू हार्नुभयो, तर हारेरै उहाँले जित्नुभयो नि त। हेर्दाखेरि देख्दा त हारेको देखिन्छ, तर उहाँले जितेर छोड्नुभयो। 11 पद, प्रयत्न गर्नमा अल्छे नहो। यसको मतलब कुनै कुरा पनि अल्छे नहो, जे कुरा पनि प्रयत्न गरिरह, लागिरह, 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 लागिरह। हिजो आज यो भर्खरै टियुले ग्रेजुएसन गर्यो, धेरै मानिसहरू त्यहाँ दीक्षित भए। अनि मैले कति न्युजहरूमा पनि सुन्दै थिएँ, हेर्दै थिएँ, तपाईँहरूले पनि हेर्नुभयो होला, कोही 70 वर्षमा, कोही 75 वर्षमा, कोही 65 वर्षमा पनि पास गरिरहेका रहेछ। उनीहरू लागिरहे, लागिरहे, एउटा लक्ष्य थियो उनीहरूले, एउटा सर्टिफिकेट लिने, दीक्षित हुने, अनि त्यहाँ भएर पनि पुग्यो। त्यसले जाहिर त खुवाउँदैन, तर उनीहरूले त्यो सपना एउटा पुरा भयो भने चाहिँ लागिरह। एउटा भन्न खोजेको कुरा चाहिँ केही काम गरेर असफल भयो, अब काम होइन र छैन, लागिरह, लागिरह। म अस्ति क्रिसमसको दिनमा यहाँ कपाल काट्न भनेर बिहान गएको थिएँ, अन्त त्यो मान्छेले कपाल काट्नेले भन्दै थियो, लगानी यहाँ धेरै छ, धेरै कुरा छ, तर मैले धेरै वर्ष पनि भयो काम गरेको, अनि अर्को पसल पनि मैले खोलेँ, अनि मलाई कतिचोटि घाटा पनि भयो, तर म लागिरहेको छु, एक दिन त कसो नहोला भनेर म लागिरहेँ। अनि हो लागिरहेँ। हामी धेरै उदाहरणहरू सुनेका थियौँ। अमेरिकाको पहिलो राष्ट्रपति पनि होइन, अब्राहम लिङ्कन पनि कति असफल मान्छे थिए, तर परमेश्वरले त्यहाँ पुर्याउनुको सफल व्यक्ति भए। हामी यसको मतलब हरेक कुरामा हामी लागिरहौँ। ख्रीष्ट येशूमा तपाईँ र मेरो विश्वास छ, भरोसा छ, हामी एकदमै एकदमै यो कुरामा तल्लीन भइरहौँ, कहिले हार नखाउँ, कहिल्यै निराश नहौँ। हुन्छ निराश, तर त्यो निराशाले तपाईँ र मलाई टाढा नलैजाओस् है। हामी चाहिँ आशामा बाँच्ने मानिसहरू हौँ, विश्वासमा अगाडि बढ्ने मानिसहरू हौँ। अनि यसरी चाहिँ हामी प्रयत्न गर्नमा जोसिला भइरहौँ, अल्छे नहौँ, आत्मामा जोसिलो हौँ, प्रभुको सेवा गरिरह। हेर्नुहोस् त 11 पदमा प्रभुको सेवा गरिरह। 12 पद, आशामा आनन्दित हो, सङ्कटमा स्थिर रह, प्रार्थनामा दृढतापूर्वक लागिरह, प्रार्थनामा दृढतापूर्वक लागिरह। हामीले शुक्रबारको प्रार्थनामा अस्ति नै एकचोटि भनेका थियौँ कि हामीले प्रार्थना गरिदिनुहोस् है भन्यो भनेदेखि चाहिँ त्यो प्रार्थना चाहिँ त्यति प्रभावकारी नहुन सक्छ। प्रार्थना गरिदिनुहोस् है भनेपछि त उहाँले गरिदिइहाल्नुहुन्छ भन्छ, म प्रार्थनै गर्दिनँ नि त। तर त्यो प्रार्थनालाई म आफैले प्रार्थना गरेँ भने चाहिँ त्यो चाहिँ इफेक्टिभ हुनसक्छ। मैले पनि गर्नु पऱ्यो नि त, होइन? अर्कालाई गरिदिए त त्यति भर भएन, तर मैले नि गरेँ भने त मैले अलिक त्यसमा परिश्रम गरेँ नि त, होइन? अन्त त्यो परिश्रम चाहिँ परमेश्वर देख्न चाहनुहुन्छ। हो, अर्कोले पनि गरिदिन्छ, मध्यस्थ गर्नु धेरै राम्रो हो, गर्नुपर्छ, त्यो नगर्ने होइन, तर आफैले भने जस्तै गरी प्रियहरू, यहाँ प्रार्थनामा दृढतापूर्वक लागिरह। हामी प्रार्थनामाका मानिसहरू हौँ, हामी नदेखेको कुरालाई देखे चाहिँ गरेर विश्वास गर्ने मानिसहरू हौँ, हामी आशामा आनन्द गर्ने मानिसहरू हौँ, सङ्कटमा स्थिर रहने मानिसहरू हौँ। 13 पद, पवित्र जनहरूको खाँचोमा सहायता गर। 13 पदले यसरी भन्छ, पवित्र जनहरूको खाँचोमा सहायता गर। एक अर्काको पवित्र जन भनेको को? विश्वासीहरू, होइन? येशूको रगतले धोइएका मानिसहरू पवित्र मानिसहरू हुन्। अनि ती पवित्र जनहरूको खाँचो छ, साँच्चीकै खाँचो छ भने सहायता गर। त्यसको इनाम छ, त्यसको इनाम छ। किनभने हामी एउटा परिवार हौँ, हामी परिवार हौँ। त्यसपछि पाहुनाहरूको सेवामा लागिरह। तिमीहरूलाई सताउनेहरूलाई आशीर्वाद देऊ, आशिष देऊ र श्राप नदेऊ। हेर्नुहोस् त, अझै जोड दिएर भनिएको छ 14 पद, तिमीहरूलाई सताउनेहरूलाई आशिष देऊ, जसले सताइरहेको छ, यसको मतलब ए भनेर हामी पनि केही कम होइन भनेर जाने नि होइन। त्यसमा आशिष दियो, फेरि जोड दिएर आशिष दियो रे, अनि श्राप चाहिँ नदियो र श्राप नदियो। 15 पद, आनन्द मनाउनेहरूसँग आनन्द मनाऊ र रुनेहरूसँग रो। कोही रोइरहेछ, हामी गएर नाच्यौँ भने के हुन्छ? त्यो एकदमै अर्थको अनर्थ हुन्छ। कतिचोटि यो दफन सेवामा खुसी खुसी मनाऊ भनेर गएको सुनेको छु मैले, त्यो चाहिँ राम्रो कुरा चाहिँ होइन। गीत पनि कहाँ के गाउने ध्यान दिएर गाउनुपर्छ है। त्यसो भएको भएर यो कुरालाई हामीले विचार गर्नुपर्छ। रुनेहरूसँग रो, कम्तीमा र आँसु झरेन भने पनि हामी होइन, हामी त्यहाँ गएर एउटा भावुक भएर हामी पनि त्यहाँ अवश्य पनि होइन त्यस्तै प्रकारको ऊ हामीले गर्न सक्छौँ। नाटकीय तरिका होइन, तर त्यो माहौलै त्यस्तो बन्छ नि त होइन र, त्यस्तो गर्न सक्छौँ। अनि आनन्द मनाउनेहरूसँग आनन्द, आनन्द मनाइरहेछ गएर रोयो भने के फाइदा भयो होइन? त्यो खालको परिस्थितिहरू हामीले हेर्न बुझ्न सक्छौँ। त्यस पछाडि गएर अर्को कुरा छ 16 पदमा, एक अर्कासँग एकै मनका हो। हेर्नुहोस् त, एकै मनका हो, अलगा कुराहरूमा मन लगाऊ, अलगा कुरामा मन लगाऊ। अलगा भनेको माथिका कुरा। कलसी 3 अध्यायमा पावलले लेख्छन्, माथिका कुरामा मन लगाऊ जहाँ ख्रिस्ट हुनुहुन्छ। हिब्रू 12:2 पदले भन्छ, ख्रिस्ट येशूलाई हेर, होइन अरू कुरालाई नहेर, होचा कुरालाई, यो तलका कुरालाई, तल्लो तलाका कुराहरूलाई, माथिल्लो तलाका कुरालाई हेरौँ न हामी। संसारको कुरालाई हेऱ्यौँ भने त हामी सबैजना कोही पनि सिद्ध छैनौँ, कोही पनि राम्रो छैनौँ। तपाईँले पर्फेक्ट चर्च, सिद्ध चर्च, सिद्ध विश्वासी, सिद्ध मण्डली कहीँ पनि पाउनुहुन्न संसारमा, कुनै पनि पाउनुहुन्न। तर येशू ख्रिस्ट चाहिँ सिद्ध हुनुहुन्छ। आमेन। येशू ख्रिस्ट चाहिँ सिद्ध हुनुहुन्छ। होला त्यहाँको केही कुराले तपाईँलाई अट्र्याक्सन देला होइन, ओहो यस्तो भइदियो हुन्थ्यो भन्ने हुन्छ लाग्ला, तर भइदियो हुन्थ्यो भने हामीले गर्न पनि सक्छौँ नि त होइन, हामी पनि सक्छौँ। तर जहाँ हामीलाई परमेश्वरले राख्नु भएको छ नि स्थानीय मण्डलीमा, यो महत्त्वपूर्ण कुरा हो, अत्यन्तै महत्त्व। यसको एउटा हिस्सा हामी हौँ र परमेश्वरले यहीँबाट हामीलाई जहाँ राख्नु भएको छ त्यहाँबाट चाहिँ हामीले जे गरे पनि परमेश्वर त्यसरी गरेको चाहनुहुन्छ र उहाँले आशिष दिन चाहनुहुन्छ होइन। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसो भएर यहाँ हेर्नुहोस् त, यो पद कति, एक अर्कासँग एकै मनका हौ, अलगा कुराहरूमा मन लगाओ, माथि अलगा अलगा जहाँ ख्रिस्ट हुनुहुन्छ। तर नम्रहरूतर्फ झुक, आफ्नो दृष्टिमा बुद्धिमान नहो, आफ्नै दृष्टिमा खराबको बदलामा कसैलाई खराब नगर, सबै मानिसहरूको दृष्टिमा भलो देखिने कुराहरूको पहिलेदेखि चिन्ता गर। सबै मान्छेको दृष्टिमा भलो देखिने। 18 पद, सम्भव भए तिमीहरूबाट जहाँसम्म हुन सक्छ सबै मानिसहरूसँग मेलमिलापमा बस। सम्भव भएसम्म, असम्भव भन्ने केही छैन। बाइबलले भन्छ, धेरै ठाउँमा लेखेको छ, परमेश्वरमा कठिन र असम्भव भन्ने शब्दै छैन, हरेक कुरा सम्भव छ। त्यसकारण यहाँ पावलले लेख्दैछन्, जबसम्म सम्भव हुन्छ होइन, सम्भव भएसम्म चाहिँ के गर्नु रे? मिलेर बस, अर्थात् मिलापमा बस सबै मानिसहरूसँग। आखिरी के छ र? केही छैन प्रियहरू। यो संसार आज छ भोलि तपाईँ र म हुँदैनौँ यहाँ। हिजो हाम्रा बाबुबाजेहरू यसरी गए, हाम्रा साथीभाइहरू यसरी गए, तपाईँ हामी आज छौँ भोलि हामी नहुन् हुन्छौँ भन्ने कुनै ग्यारेन्टी छैन। अनि किन वैरभाव राखेर यो मान्छे यस्तो थियो भनेर हामी, यो त संसारले पनि भन्छ, तर कहाँबाट भन्यो? बाइबलकै कुरा लिएर भन्यो। यी यहाँ भएका कति कुराहरूलाई कोटेसन बनाएर राखेको छ, तर बाइबल भनेर राखेको छैन। बाइबलबाट आएको कुरालाई संसारले प्रयोग गरिराखेको छ। कहाँबाट हो? स्रोत के हो त? उहाँहरूले भन्ने सिकाउने नैतिक शिक्षाहरू यहाँबाट हो, परमेश्वरको वचनबाट हो। त्यसै कारण याद गरौँ त कि सम्भव भएसम्म चाहिँ सबैसँग मिलेर बसौँ हामी, मिलापमा बसौँ हामी। हाम्रो कसैले केही बिगारेको छैन, कसैले केही गरेको छैन, त हामीमै यस्तो खालको मनमुटाव भयो भने अनि के होला त होइन? त परमेश्वर चाहिँ त्यो चाहनुहुन्न। पावलले त्यही कारण यहाँ जोड दिएर यो कुराहरू, व्यवहारिक कुराहरू, क्रिस्चियन आचार र व्यवहारका विषयमा यहाँ सिकाइरहेको हामी देख्न सक्छौँ। अब धेरै छैन, एकैछिन ध्यान दिनुहोस्, एकैछिन ध्यान दिनुहोस्। 19 पद, हे प्रिय हो, तिमीहरू आफैले बदला नलेऊ, तर बरु क्रोधलाई ठाउँ देऊ, किनकि लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु प्रभु भन्नुहुन्छ। बदला लिने काम चाहिँ हाम्रो होइन कुनै पनि कुरामा, कुनै पनि कुरामा। प्रिय हो, जसले येशू ख्रीष्टको विरुद्धमा बदला लिने कुराहरू गरे, जसले बाइबललाई जलाउन खोजे, जसले परमेश्वरका दासहरूलाई सताए, उनीहरूको दुर्दशा हेर्नुभयो भने अत्यन्तै अत्यन्तै नराम्रो भएर गएको हामी इतिहासमा देख्न सक्छौँ। अत्यन्तै। तपाईँलाई थाहा छ, हामी जब आजभन्दा 17 वर्ष अगाडि काभ्रेमा कुटिँदै थियौँ, हामीलाई 300-400 मानिसहरूले कुट्दै थिए। अनि त्यहाँ कुट्दै गर्दाखेरि जुन व्यक्ति टिचर थियो उसैले हामीलाई चाहिँ ठुलो बाँसले हान्न सुरु गरेको थियो। त्यो व्यक्तिले त तुरुन्तै परमेश्वरबाट ताडना पाए। त्यो व्यक्तिले स्वयं, त्यो व्यक्तिले जाने बित्तिकै उसको भैँसी बिरामी भयो, उसको श्रीमती बिरामी भयो।
परमेश्वरको विरुद्धमा लाग्नेहरूलाई हामीले कारवाही गर्नु पर्दैन, परमेश्वरले गर्नुहुन्छ, कुनै न कुनै तरिकाबाट गर्नुहुन्छ। त्यसकारण प्रिय आफै चाहिँ तिमीहरू बदला नलेऊ। यहाँ हेर्नुहोस् त, प्रिय तिमीहरू आफैले बदला नलेऊ 19, तर बरु क्रोधलाई ठाउँ दियो भनेको परमेश्वरलाई दियो त्यो कुरा, किनकि लेखिएको छ बदला लिने काम मेरो, म नै बदला दिनेछु परमप्रभु भन्नुहुन्छ। यसकारण तिम्रो शत्रु भोकाउँछ भने त्यसलाई खान देऊ बरु। शत्रु, हाम्रो शत्रु त कोही छैन, शैतानलाई खाना दिनु भएन लगेर, होइन, मान्छे शत्रु होइन हाम्रो, शैतान हो। तर पनि यहाँ यो अर्थमा भन्न खोजेको, यदि कोही शत्रुताको व्यवहार गरिरहेको छ भने तिमीप्रति तिमीले चाहिँ के गर, त्यो शत्रुता देखाउनेलाई के गर, भोकाउँछ भने खाना देऊ लगेर, अझै मिठो चाहिँ देऊ बरु, नमिठो पनि होइन, मिठो नखाएर बरु, यो चाहिँ थपेको है मैले, खाना देऊ। यदि त्यो तिर्खाउँछ भने त्यसलाई पिउन देऊ, किनकि यसो गर्नाले तिमीले त्यसको टाउको माथि आगोको भुङ्ग्रोको रास लाउनेछौ। यहाँ आगोको भुङ्ग्रोको रास लाउँछौँ हामीले, त्यस्तो गरेपछि उसलाई यहाँ पोल्छ त्यो कुराले, आगोले के गर्छ, पोल्छ। अनि यहाँ पोल्छ, आम्मामा मैले त नराम्रो गरिरहेको थिएँ तर उसले त मलाई राम्रो गर्यो। युसुफले भन्छन् उत्पत्ति 50:20 पदमा, तिमीहरूले मलाई खराबी गर्ने विचार गरेका थियौ, दाजुभाइहरूलाई भनेका उनले बेचेका थिए नि त मिश्रमा लगेर आफ्नै दाजुभाइ। अनि उनले भन्छन् तिमीहरूले त मलाई खराबी गर्ने विचार गरेका थियौ, तर परमेश्वरले यही खराबीद्वारा भलाइ गर्नुभयो, ताकि तिमीहरू अहिले अनिकालमा तिमीहरूले अन्न पायौ। त्यति मात्र होइन, तिमीहरू पनि म जुन लेभल जुन पोस्टमा पुगेँ आज फलानाको सन्तान शाखा सन्तान भनिनेमा पुग्यौ भनेर चाहिँ उनले त्यहाँ भन्दैछन्। याद गर्नुहोस् त। त्यसकारण परमेश्वरको तरिका चाहिँ यस्तो हुन्छ। त्यसैले आगोको भुङ्ग्रोको लास लाउने काम हामी गरौँ। ऊ आफै आउन सकियोस्, ओ यो त अति भयो, ओ यो त अति भयो, यो त परमेश्वरको प्रेम भनेको त साँच्ची यस्तो चाहिँ रहेछ, मैले त तपाईँलाई यस्तो गरेको थिएँ तर तपाईँले मलाई यस्तो गर्नुभयो भन्ने दिन आओस् कि। त्यसकारण हामी यसरी चाहिँ क्रिस्चियन आचार र व्यवहार हाम्रो दैनिक जीवनमा हामी लागू गरौँ। त्यसपछि अन्तिम पद 21 पदमा, खराबीसँग नहार तर भलाइले खराबीलाई जित। है, खराबीसँग हामी हारेर नहिँडौँ, तर खराबीलाई चाहिँ भलाइले हामी जितौँ। र 14 अध्यायको 13 पदमा शीर्षकमा एकअर्कालाई ठक्कर नखुवाउँ भन्ने छ। यसकारण अब उसो एकअर्काको न्याय नगरौँ, तर बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरा वा ठक्कर दिने कारण राख्दैनौँ भन्ने सङ्कल्प गरौँ। त्यस पछाडि 15:1 देखि, तब हामी बलियाहरूले कमजोरहरूका दुर्बलताहरू सहनु पर्दछ र आफैलाई खुसी पार्नु हुँदैन। हेर्नुहोस् त, यहाँ पनि आफैलाई खुसी पार्नु हुँदैन। हामीहरूमध्ये हरेकले आफ्नो छिमेकीलाई उसको भलाइको निम्ति उन्नति गराउनलाई खुसी पारौँ, किनकि ख्रीष्टले पनि आफैलाई खुसी पार्नु भएन। तर यस्तो लेखिएको छ, तपाईँलाई निन्दा गर्नेहरूको निन्दाहरू म माथि परे, किनकि जे जे कुराहरू पहिल्यै लेखिए ती हाम्रै शिक्षाका निम्ति लेखिएका थिए, हामीले धीरज र पवित्र शास्त्रको सान्त्वनाद्वारा आशा पाउन सकौँ भनेर। अब धीरज र सान्त्वनाका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशू अनुसार एक अर्कासित एकै मनको हुने दान दिएका हुन्। यसैले तिमीहरू एउटै मन र एउटै मुखले परमेश्वरको अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टको पिताको महिमा गर्न सक। एउटै मनले र एउटै मुखले, हेर्नुहोस् त, परमेश्वर पिताको महिमा गर्न सक। 7 पद, यसकारण तिमीहरूले एउटाले अर्कोलाई ग्रहण गर, जसरी ख्रीष्टले पनि हामीलाई परमेश्वरको महिमाका निम्ति ग्रहण गर्नुभयो। जसरी ख्रीष्टले पनि हामीलाई परमेश्वरको महिमाको निम्ति ग्रहण गर्नुभयो। अनि यो चाहिँ व्यवहारिक कुरा हो। अनि आज हामी एकले अर्कालाई स्वीकार हो, एकले अर्कालाई अँगालो हालौँ, होइन, एकले अर्कालाई हामी क्षमा लिनु दिनुपर्ने छ भने लिउँ, दिउँ। हामी नराखौँ यत्रो पोको पारेर राखेर अनि यत्रो भारीले थिचिएर नबसौँ। बरु पोको पार्नुभन्दा अगाडि नै पोको खुल्ला पारौँ हामी। फोहोर डस्टबिन हो त्यो, त्यो डस्टबिन गनाउँछ, 2-4 दिन फोहोर आएन भने त्यहाँ हामी सबैलाई थाहा छ गनाउँछ त्यो। त्यस कारण त्यसलाई लगिहालौँ, फ्यालिहालौँ, अनि सफा भइरहन्छ। अनि हामी त्यस्ता कुराहरू नराखौँ, हामी एकअर्कालाई स्वीकार गरौँ, ग्रहण गरौँ। हामी नयाँ हौँ, हामी ख्रीष्ट येशूमा हरेक दिन परमेश्वरको कृपा हरेक दिन नयाँ हुन्छ। अनि हामी विश्वासी विश्वासी बिचमा जब हामी यो बन्छौँ अनि मानिसहरूलाई हामी यही कुरा प्रस्तुत गर्छौँ अनि मानिसहरूले परमेश्वरलाई महिमा गर्नेछन्। आमेन। परमेश्वरलाई महिमा गर्नेछन्। आजको वचन चाहिँ यति नै गरौँ। यो व्यवहारिक कुराहरू हामीले हेऱ्यौँ रोमीको पुस्तकबाट।